भएको ठाउँ। यहाँनिर चाहिँ साल्पा सिलिचोङबाट ल्याएको माटो, पवित्र माटो, पवित्र जल पनि यहाँनिर चाहिँ राखिएको छ। त्यही भएर यसलाई सुरक्षित ढङ्गले चाहिँ एउटा घेराबारा गरेर राखिएको छ दर्शक महानुभावहरू। र यसरी अहिले श्रमदान सुरुवात भइ नै सकेको छ लामबद्ध भएर। नाना नमस्कार। ओहो,
त्यो खालको प्रतिकारमा उत्रिने नै होइन नि। हामीले त संयमित तरिकाले हामी दाजुभाइ कसरी जाने हो कुनै पनि ठाउँमा। त्यसो भए त हामी कुनै पनि मन्दिरमा गएर, कुनै मठ मन्दिरमा गएर पूजाआजा गर्ने स्थिति नै भएन नि।
त्यतिकै ड्याङ्की ड्याङ खन्नु मिल्दैन होइन, जमिनले गर्दाखेरि। अनि यहाँ हाम्रो डम्बरजीसँग बिहानदेखि त्यही सल्लाह भइरहेछ।
चिन्डो डाँडामा सम्पूर्ण दर्शक महानुभावहरूलाई नमस्कार, स्वागत छ आजको नयाँ भिडियोमा। आज शनिबार र श्रमबार पनि भन्ने गरेको छ। धरानको श्रमदान अभियान भइरहँदाखेरि माननीय हर्क साम्पाङज्यूको परिकल्पना निर्माण भइरहेको सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थल चिन्डेडाँडा धरान 20 तर्फ आज हामी गइरहेका छौँ। अगाडि तपाईँले देखिराख्नु भएको छ श्रमदाताज्यूहरू हिँडिराख्नु भएको छ, कोही गाडीमा, कोही गाडीबाट उत्रिराख्नु भएको छ, गाडीले यहाँसम्म लिएको छ। यो सर्दु खोला हो, सर्दु खोलाको पुल वार्ड नम्बर 20 तर्फ हामी जाँदैछौँ अहिले। यहाँ तल पनि झोलुङ्गे पुलबाट पनि श्रमदाताज्यूहरू पार गरिराख्नु भएको छ। उहाँहरूलाई चाहिँ गाडीले पारी नै छोडिदियो र त्यहाँबाट उहाँहरू पैदल हिँडेर झोलुङ्गे पुल पार गरिराख्नु भएको छ। यो सर्दु खोला हो, वार्ड नम्बर 13 पर्छ यो पूर्वतर्फ भने अब पश्चिम उत्तरतर्फ चाहिँ वडा नम्बर 20 चिन्डेडाँडा, जुन ऐतिहासिक स्थल भनौँ, जहाँ किराँतीहरूको पुर्खा, आदिम पुर्खा सुम्निमा र पारुहाङको विशाल प्रतिमा निर्माण अभियान चलिरहेको छ दर्शक महानुभावहरू। र आज माननीय हर्क साम्पाङ स्वयं पनि श्रमदान गर्न आउँदै हुनुहुन्छ। यो पर तपाईँले देखिराख्नु भएको छ श्रमदाताहरूको लस्कर। ल दर्शक महानुभावहरू, अहिले श्रमदाताहरू सबै पैदल यात्रा गरिराख्नु भएको अवस्था छ। अधिकांश भनौँ 99%, कोही थोरै मात्र। अह मामा ल नमस्कार। ल यसरी हिँडिराख्नु भएको छ वृद्ध वृद्ध युवा युवतीहरू। बोजू हिँडेरै पुग्नु हुने माथि?
अब गाडी छैन के गर्नु त, हिँड्नै पर्यो है।
हिँड्नै पर्यो। ल बस्दै बस्दै उकालो जानु पर्यो।
अब बस्दै बस्दै उकालो जानु पर्ला।
यो माथि डाँडा कट्नुपर्ने छ। र यसरी श्रमदाताहरू हिँडेर नै जाँदै हुनुहुन्छ है। मामा लो नमस्कार। ल हिँडेरै जानुहुने भयो आज?
हामी त कहाँ कम
ओके ल सबैजना हिँडेरै पुग्ने होइन त श्रमदान।
हिँडेरै पुग्नु।
ओके ल यसरी उहाँहरू।
साइलेन्सरबाट हावा निक्लिँदै गर्छ, उकालो कम त मजा आउँछ। ल जय श्रम संस्कृति पार्टी भाइ, ल धन्यवाद छ।
ल नमस्कार। आहा नाना लु दाजु नमस्कार है, नमस्कार है, नमस्कार, नमस्ते हजुर। ल हिँड्दै पुग्ने नाना माथिसम्मै? ओके ल ल यसरी सबैजना चाहिँ अब पैदल यात्रा गरेर सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलतर्फ लाग्नुभयो। ल है हजुर, जय श्रमदान है, जय श्रमदान। ओहो अरुण दाइ ल नमस्कार न सबैलाई।
हजुर तलसम्म
यहाँबाट चाहिँ हिँडेरै रहेछ है सबै।
सानो गाडी आउँछ त भन्दै हुनुहुन्थ्यो।
ए लाग्यो माथि। ओहो दाजु नमस्कार। ल नमस्ते नानाहरू सबैलाई नमस्कार। काम के गर्ने भरे परान खुस्केला है। ल यसरी जाँदै हुनुहुन्छ सबैजना। होइन बाइकलाई पनि के भयो? प्रेमजी के भयो? नमस्ते हजुर।
हजुर नमस्कार। ल हाम्रो समीरजी र कुन्दन दाई उहाँहरू पनि आइपुग्नु भयो। ओहो ल है ल ल सेवारो जोजोलोपा फ्याफुल्ला
रमाइलो छ दार्चुला फर्स्ट। नमस्ते पनि भन्दिनँ, सबैलाई नमस्ते मात्रै भन्छु।
केही नभन्ने।
त्यो सबैको भन्दा सबै जातलाई भन्नुपर्ने हुन्छ, एउटा नमस्कार गऱ्यो पुगिन्छ। ए जय माता, जय माता, गुड गुड। साइकल थियो आज र्याली मेरो छुट्यो नि, ठिक छ।
त्यही त, साइकलमा किन नजानु भयो?
अब यो यतातिर मन भाँचिसक्यो तर मैले भनिसकेँ त्यहाँनिर हामीले रोपेको बिउ चाहिँ राम्रो उम्रिँदैछ र फलाउनु भनेर आएँ।
हजुर एकदम। आज कोरा राइड साइक्लिङ च्यालेन्ज पनि छ। संस्थापक हाम्रो कुन्दन दाईहरू नै हो, तर कुन्दन दाई बाइकमा हुनुहुन्छ है आज चाहिँ फेरि
होइन बाइकमा होइन, अब यो यतातिर यो हो नि त। अब त्यो त उम्रि त्यो फलिसक्यो, अब त्यो केटाहरूले त्यो ठुलो बनाउँछ।
श्रमदानमा।
अब यो सुम्निमा पारुहाङ भनेको त यो पहिलो त अलिक ठुलो बनाउनु पर्ने छ नि त, त्यसले गर्दा त्यो त्यसमा पनि मन छ, त्यहाँ पनि मन छ।
ओके। ल दोस्त महानुभावहरू, अहिले यहाँनिर चिन्डे डाँडा, रमिते डाँडा, वाबु डाँडामा तपाईँहरूलाई स्वागत छ भनेर यो लेखिएको एउटा स्वागत गेट, स्वागत बोर्ड। आइपुग्यौँ हामी यो ठाउँमा, जहाँबाट चाहिँ अब दुईवटा बाटो हुनसक्छ। एउटा गाडीको बाटो जाने भने यताबाट जान्छ, अर्को पैदल मार्ग यहाँ हुँदै माथि डाँडामा निस्किन सकिन्छ। सर्टकट बाटो छ यो। उहिले हामी हिँडेर आउँदाखेरि पनि यतैबाट चाहिँ सर्टकट बाटो नै जाने गर्दथ्यौँ। यहाँ चाहिँ एउटा घर छ, दोकान छ, यो एउटा बेस जस्तो भनौँ होइन। यहाँबाट मासतिर चाहिँ अब चिन्ने डाँडा यो माथि हो, यो ठ्याक्कै चिन्ने डाँडा चाहिँ यो हो।
तपाईँले त
अब यो ठाउँलाई चाहिँ गुरुङ छाप पनि भन्छ पहिले चाहिँ, अब अहिले यसलाई रमिते डाँडा, चिन्ने डाँडा नै पनि भन्दो रहेछ। यो माथि छ चिन्डे डाँडा चाहिँ। र अहिले यसरी यो ठाउँसम्म चाहिँ अब बाइक यहाँ छोडेर म पनि पैदलै जानेछु यताबाट, अलिअलि पसिना पनि जानु पर्यो। र यहाँ त किराँत याएखा 13 नम्बर वडा अध्यक्ष पनि आउनु भएको छ हाम्रो श्रीपाल राई। अब अहिले त श्रम संस्कृति पार्टीको तपाईँ 13 नम्बर वडाको अध्यक्ष पनि हुनुभएको छ होइन?
हजुर हजुर हजुर,
अब आज श्रमदान सुरु आजबाट यहाँ माथि।
आजबाट सुरु। अब सुम्निमा पारुहाङको प्रतिमा आजबाट सुरुवात।
हजुर।
अब क्रमशः चल्छ, श्रमदानबाटै काम चल्दै जान्छ, बनाउँदै जाने हो।
हजुर, अब पक्कै पनि होइन, पक्कै पनि श्रमदानबाट नै अब काम सुरुवात आजबाट शुभारम्भ हुन्छ र निरन्तर बनाउँदै जाने भन्ने कुरा पनि छ।
हजुर हजुर।
अनि यो अहिले चुम्लुङसँगको तपाईँहरूको केही यो विजयपुरको बारेमा जति विवादहरू उठिरहेछ, केही समन्वयहरू छलफल वार्ताको केही पहल भइरहेछ?
त्यसको हाम्रो अध्यक्ष माननीयज्यूले चाहिँ स्टार्टरमा राख्नु भएको थियो।
हजुर,
आइतबारको दिन 5 बजे हामी सहकार्य गर्नेछौँ भोलि।
भोलि छलफल हुँदैछ चुम्लुङसँग बसेर।
हजुर हुँदैछ। हजुर हजुर, उहाँले लेख्नु भएको छ, त्यसैको आधारमा हामी पनि अब पहिलादेखि उहाँहरूले चाहिँ बोल्दै हुनुहुन्छ, गर्दै हुनुहुन्छ।
हजुर हजुर
हामीले निरन्तरता पहिला त काम गर्दै गएकै हो। अब 28-30 वर्ष त मलाई याद छ। अब उहाँहरूले अब के भन्नुहुन्छ, के लेख्नुहुन्छ, कसरी हिँड्नुहुन्छ, त्यो उहाँहरूको कुरा हो।
हजुर
हामी त्यसमा चाहिँ संयमता चुपै लगाएर बसेका छौँ। उहाँहरू र हामीले गर्ने एउटै हो।
हजुर
हामी पहिला सहमतिमै हामी साकेला नाच्दाखेरि उहाँहरू पनि नाचेर 2-3 राउन्ड हामी नाच्यौँ, तपाईँहरू तल झरेर आउनुहोस् नाचौँ भनेर उहाँहरूले भन्नुहुन्थ्यो।
हजुर
आजभन्दा 2 वर्ष 3 वर्ष अगाडि। यसपालिदेखि मात्रै यसलाई चाहिँ अगाडि बढाउनु भएको छ। के हो यो कुरो त उहाँहरूलाई पनि थाहा हुन्छ, मलाई थाहा छैन सर।
हजुर। यो विवादको कुरो चाहिँ पहिले साकेला सुरुवात गर्दाखेरि अन्डरस्ट्यान्डिङमै भएको थियो।
हजुर हजुर, उहाँहरूले हामी त्यो त थिएन नि सर, त्यस्तो थिएन नि त।
हजुर।
सानो मैले भोग्दाको कुरा हो, सानो घेरा थियो, त्यसलाई बनाउँदै नाप्दै जाँदा नाप्दै जाँदा बनाउँदै जाँदाखेरि पहिला चाहिँ पूजा मात्रै गर्नु गइन्थ्यो। हामी जाँदाको कुरा हो।
हजुर
हामी जाँदाखेरि चाहिँ अमरहाटको गङ्गा मेजर खसिहाल्नुभयो।
हजुर
त्यस पछाडि उहाँ राजेन्द्रको बुवा बाबा हुनुहुन्छ, उहाँको बाबाले पनि गर्नुभएको।
हजुर
अनि त्यस पछाडि चाहिँ डिबी थुलुङ मामा हुनुहुन्छ कि पुजारी।
हजुर हजुर।
पहिला हामी त धुपौरामा गएर पूजा गर्थ्यौँ 30-32 वर्ष अगाडि।
ए हजुर
हालमा चाहिँ तपाईँको साकेला मजाले नाच्न थालेको चाहिँ किराँत राईका धरान 13ले चाहिँ म अध्यक्ष भएपछि 10-11 वर्ष भयो करिब।
हजुर
तर उहाँहरू आएर नाच्नु थाल्नुभएको, पूजा गर्ने सँगैसँगै भनेको चाहिँ कहिले उहाँहरूले पहिला अगाडि गर्नुहुन्थ्यो पूजा, कहिले हामी गर्थ्यौँ।
हजुर
साकेला नाच्दाखेरि उहाँहरूले च्यापुल नाचेर 2-4 राउन्ड जानुहुन्थ्यो।
हजुर।
हाम्रो सहकार्यमै तल आउनुहोस्, हाम्रो तल नाचौँ, तपाईँहरूको हामी नाच्यौँ भन्नुहुन्थ्यो क्या उहाँहरूले। हामी पहिले आजभन्दा 2 वर्ष 3 वर्ष अगाडि, तर यसैपालि मात्र हो यस्तो खालको विवाद मिचेको।
ए पहिले चाहिँ ए त्यो सौहार्दपूर्ण तरिकाले नै विजयपुर दरबार क्षेत्रमा पूजाआजा हुन्थ्यो, साकेला नाचिन्थ्यो।
हजुर एकदम एकदम हुन्थ्यो। हामीले गरेको चाहिँ 30-31 वर्षै भयो मैले जान्दाको कुरा है।
ए यो किन अहिले विवाद किन एक्कासी आयो?
उहाँहरूले त्यो त मलाई थाहा भएन, उहाँहरूले आफैले गर्दै जानुभएको, आज उहाँहरूले पनि त्यो भन्दै जानुभयो।
अब चुम्लुङ अथवा लिम्बू समुदायको चाहिँ के छ भने उहाँहरूको कुरा चाहिँ अब यो लिम्बुवानी क्षेत्रको एउटा हाम्रो लिम्बुवानको राजधानी भनिएको ठाउँमा चिन्डोहरू जुन राखे पछाडि यो अतिक्रमण, सांस्कृतिक रूपमा अतिक्रमण भयो हाम्रो क्षेत्रमा भन्ने छ।
हजुर हामीले खासमा चाहिँ पहिलाको त्यो घेराबारा गर्दाखेरि 18 बुँदे 4 किराँतको सहमति अनुसारले 4 किराँतको 4वटा खम्बा गाड्दा मै थिएँ। त्यहाँ एकजना तारा सुब्बा हाम्रो मेयर हुनुहुँदाखेरि नै छुटाउनु भएको बजेट भन्ने सुनेको थिएँ। उहाँको ठेकेदारसँग हामी सल्लाह गरेर 4वटा गाडेको घेराबारा पनि गरे हो। 4 किराँतमा चाहिँ हामीले उहाँहरूले सिलमसाकमा अगाडि गेटमा जुन मन्दिरकै छेउमा गाडिसकेपछि चाहिँ हामीले पनि राखौँ न त एउटा वाबु भनेर चाहिँ हाम्रो तल एउटा र माथि एउटा राखेका हो। त्यो पनि हाम्रो समितिको सहकार्यमै राखेका हो।
हजुर। तर यो विवादलाई उपयुक्त ढङ्गले समाधान गर्नतर्फ सबैको चाहना चाहिँ छ।
त्यो त अहिलेको युगमा, अहिलेको जमानामा पहिला पो हतियार उठाउँथ्यो त, खुकुरी उठाउँथ्यो त, बन्दुक उठाउँथ्यो आयो समयमा। अहिले आज पनि त्यो खालको प्रतिकारमा उत्रिने नै होइन नि। हामीले त संयम तरिकाले हामी दाजुभाइ कसरी जाने हो कुनै पनि ठाउँमा। त्यसो भए त हामी कुनै पनि मन्दिरमा गएर, कुनै मठ मन्दिरमा गएर पूजाआजा गर्ने स्थिति नै भएन नि। त्यसो भए त पाथीभारा जाँदाखेरि पाथीभारा मुक्लुङ्ग भन्ने कुरा छ, त्यहाँनिर अतिक्रमण चाहिँ हामीले गरेका छौँ न त। त्यहाँ एउटा हामीले त्यहाँ अब जस्तै पञ्चकन्या मन्दिर छ, अब त्यहाँ बिन्दावासिनीमा हामीले पनि किराँत राईखाले 13ले 5000 सहयोग गरेका छौँ, मन्दिर बनाएको छ। सबैजना मिलेर जानुपर्छ, मठ मन्दिर सबै देवता त हाम्रो सबैको हो त भन्ने मनसाय छ हाम्रो चाहिँ। तर हाम्रो हो मेरो हो, अब त्यसो भए त अनि सबै मठ मन्दिर त अब त्यो क्षेत्र अधिकार हेर्ने हो भने त हामी त आफ्नो एरियामा मात्र बसेर पूजा गर्नु पर्यो होला नि त। सबैको मठ मन्दिरमा त जानुपर्छ, पूजा गर्नैपर्छ होला जस्तो लाग्छ मलाई चाहिँ। उहाँहरूले के गर्नुहुन्छ, माथिल्लो हाम्रो नगर जिल्ला केन्द्र हुनुहुन्छ, उहाँहरूले जे के गर्नुहुन्छ उहाँहरूले नि सहकार्य गर्नुहुन्छ। हस् हस्।
दर्शक महानुभावहरू, अहिले म आइपुगेको छु चिन्डे डाँडा स्थल अथवा सुम्निमा पार्क निर्माण स्थल। यसलाई वाबु डाँडा पनि भनिन्छ, रमिते डाँडा पनि भनिन्छ। श्रमदाता दर्ता तथा जानकारी कक्ष, पानी वितरण कक्ष, औजार सामग्री कक्ष। यहाँनिर यसरी चाहिँ सामग्रीहरू। अनि यो त दार्चुलाबाट आएको हो कि क्या हो? मामा, यो सामग्री कहाँ कहाँको हो? यो सामग्री
यो सामग्री हाम्रो दार्चुलाबाट पनि आएको हो, अनि फेरि हाम्रो पनि थियो पुरानो यो, त्यसले गर्दा सबै मिक्स। अहिले चाहिँ हामीले चाहिँ स्टोरमा सबै जम्मा गरेर क्वान्टिटीको साथमा हामीले राखेको छौँ, क्वान्टिटी साथमै हामी राख्छौँ र यसलाई जतन तरिकाले चलाउँछौँ,
जहाँ अलिक भव्य श्रमदान अभियान जहाँ सुरु हुन्छ त्यहाँ ल्याउने।
व्यवस्थितसँगले। हजुर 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 हजुर।
त्यसरी चाहिँ अब यहाँ आज कसरी श्रमदानको सुरुवात हुँदैछ, तयारी के छ?
श्रमदानको सुरुवात चाहिँ हाम्रो मान्यज्यू आएर मात्रै थाहा हुन्छ कसरी गर्ने भन्ने कुरो चाहिँ हामीलाई जानकारी नभएको कुरो अलिकति भन्नुको लागि हामीलाई ऊ हुन्छ। त्यस कारण हाम्रो मानवजी आउनुहुन्छ, माननीयजीले चाहिँ कहाँ के गर्ने भन्नुहुन्छ, कसरी गर्नुहुन्छ गर्ने भन्नुहुन्छ, त्यही अनुसार नै हामी गर्छौँ र औजारहरू चाहिँ हामी रेडी छ अहिले है।
सबै रेडी छ होइन?
हजुर रेडी छ।
हस्, धन्यवाद मामा। ल दर्शक महानुभावहरू, औजारहरू सबै रेडी छ। यहाँनिर गैँती बेल्चाहरू तगारीहरू हामी देखिरहेका छौँ। र यो चाहिँ श्रमदान अभियान जति पनि विगतमा चलेको थियो र त्यो श्रमदान अभियान चल्दाखेरि जे जति निर्माण सामग्रीहरू चाहिँ खरिद गरिएको थियो त्यो निर्माण सामग्रीहरूलाई स्टक गरेर राखिन्छ र यस्तै श्रम अभियान चल्दाखेरि चाहिँ फेरि पुनः प्रयोगमा ल्याइन्छ। अहिले हामीले देखि नै सक्यौँ त्यहाँनिर निकै ठुलो सङ्ख्यामा निर्माण सामग्रीहरू रहेको छ। यता हाम्रो गोपाल राई दाइ आउँदै हुनुहुन्छ, डम्बर लिम्बू इन्जिनियर शाह पनि आउँदै हुनुहुन्छ। लु है सेवारो नमस्कार, के छ दाजु? ल इन्जिनियर सर,
ठिकठाक। तपाईँ त बाफ्रे के छ दुब्लाउनु भएको?
म पुरै दुब्लाएँ है, धन्यवाद। यो तपाईँहरूको पनि योगदान छ है यसमा।
हजुर।
अब आज यहाँ कसरी के गरिँदैछ त, कसरी सुरुवात हुँदैछ?
अब आजको मेन सुरुवात भने चाहिँ जेसिबी लगाएर हो होइन, तर अब जेसिबी चाहिँ यहाँ एकदम सेफ्टीको साथ लाउनु पर्ने हुन्छ कि, त्यतिकै ड्याङ्की ड्याङ खन्नु मिल्दैन होइन जमिनले गर्दाखेरि।
हजुर,
अनि यहाँ हाम्रो डम्बरजीसँग बिहानदेखि त्यही सल्लाह भइरहेछ। अलिक हामी चाहिँ वरिवरि पनि छौँ, आतुर आतुर पनि छौँ, डर डर पनि छ, किनभने माटोको उसले गर्दा के खालको कसो खालको नि स्टडी गर्नुपर्छ कि, त्यही भएर हामी एकदम बिस्तारै खन्दै माटो यता तल मिलाउँदै ल्याउँदै ल्याउँदै गर्छौँ कि तपाईँको, त्यस्तो छ आज चाहिँ।
ओके। आज भनेपछि डोजरको मात्रै काम हो।
डोजरको अनि श्रमदाताहरूले सबै माटो मिलाउनुहुन्छ। अनि अब यो माटो मिलाउनु साथ पानी परिहाल्यो भने फेरि यो तल कता कता बिगार गर्छ कि, त्यसको लागि चाहिँ आज श्रमदाताहरूको ठुलो भूमिका चाहिँ त्यहाँ चाहिँ तपाईँको इन्टरसेप्टिङ ड्रेन बनाउँछ, नाली बनाउँछ, जसले चाहिँ पानी चाहिँ बराबर बाँडेर लान्छ कि तल जमिनमा, नत्र भने काहीँ न काहीँ खोतल्दियो भने फेरि तलबाट मान्छेहरू बाज्नु आइहाल्छ, डेन्जर छ।
यो अब निर्माण चरणको काम अब सुरुवात हुने भनेपछि यसको डिजाइनहरू, डिपिआरहरूको चाहिँ काम चाहिँ के भयो?
डिपिआरको हामी 4-5 जनाको टिम छौँ। हामीले चाहिँ अब बिहाइन्ड the cinema discussion गर्दै हाम्रो पारस भाइ, आर्किटेक्ट भाइ, हामी बसेर चाहिँ यसको लागि धेरै डिस्कसन हुँदैछ अहिले। अब यो डिजाइन निकाल्नुको लागि तपाईँको डिस्कसन एकदम हेभी हुन्छ कि, धेरैभन्दा धेरै डिस्कसन हुन्छ होइन।
डिजाइन चाहिँ
यो गर्ने किन गर्ने, यो नगर्ने किन नगर्ने, त्यसले गर्दा चाहिँ धेरैभन्दा धेरै डिस्कसन बनेपछि चाहिँ अनि डिजाइनिङमा सुरु हुन्छ तपाईँको। त्यो छ तपाईँको।
ए ओके। अनि यो निर्माणको लागि चाहिँ के जिम्मेवारी बाँडफाँडको कुरा कसले के जिम्मेवारी लिने, हिजो तपाईँकै पोस्ट देखिरहेको थिएँ म यहाँ हामीले।
त्यो अब केही दिनमा निस्किन्छ। आजको चाहिँ निकालेको हो होइन। अब मेन यसको प्रोजेक्टको चाहिँ अब बिस्तारै निक्लिन्छ, किनभने यहाँ चाहिँ तपाईँको माथि डिप्लोमेटिकदेखि लिएर म्यानेजमेन्ट सेक्टरदेखि लिएर कन्स्ट्रक्सन सेक्टरदेखि लिएर पब्लिक रिलेसनदेखि सबै कुरा चाहिँ बाँडफाँड हुनुपर्छ कि। हाम्रो दार्चुलाको बाँडफाँडको जस 10 गुणा सम्झिनुहोस् न साइज चाहिँ बाँडफाँड।
टिप्पर एउटा यहाँ छ, अर्को पनि आउँदैछ, दुईटालाई Sorry dozer.
जेसिबी हजुर। यो यस्तो छ, यो चाहिँ हाम्रो नयाँ जेसिबी रहेछ है, उहाँले ल्याउनु भएको, आज नयाँ काममै सुरुवात गर्दै हुनुहुन्छ। अर्को जेसिबी तलबाट अहिले बाटो चाहिँ अलिकति क्लियर गर्दै उहाँ पनि आउँछन्। दुईजना जेसिबीले चाहिँ यहाँ काम सुरु गर्छ तपाईँको।
दर्शक महानुभावहरू, अहिले यहाँ डोजर देखिरहेको छौँ हामीले, जेसिबी। अहिले यो डाँडालाई सम्झाउने खन्ने लगायतको कामहरू सुरु हुने नै छ र त्यहाँ पर धेरै श्रमदाताज्यूहरू म देखिरहेको छु। उहाँहरू त्यो यस्तो ठाउँ त्यहाँ भनौँ न एउटा चाहिँ महत्त्वपूर्ण ठाउँ छ जहाँ चाहिँ साल्पा सिलिचोङबाट पानी र माटो लिएर त्यहाँनिर चाहिँ शिलान्यास गर्दाखेरि राखिएको ठाउँ हो, त्यो शिलान्यास भएको ठाउँ हो। त्यसले गर्दाखेरि त्यो ठाउँमा अहिले सबैजना हुनुहुन्छ। त्यो एकदम पवित्र भूमिबाट पवित्र जल र माटो लिएर चाहिँ राखिएको ठाउँ हो शिलान्यास गर्दाखेरि। र साल्पा सिलिचोङ चाहिँ आदिम पुर्खाहरू, हाम्रा पुर्खाहरू अथवा हाम्रो आस्थाको केन्द्र भनौँ होइन, त्यहाँनिर चाहिँ सुम्निमा पारुहाङ त्यो ठाउँतिर चाहिँ उहाँहरू विचरण गर्नुभएको भनौँ, भेट भएको भन्ने कुराहरू पनि छ। यो किम हाम्रो भनाइ अथवा पुर्खाहरूले कहानी भन्दै भन्दै आउनुभएको। र अर्को चाहिँ के भने हाम्रा जति पनि यो नाक्सुङहरू भनौँ अथवा चाहिँ हाम्रो धामीहरू जो हुनुहुन्छ उहाँहरू चाहिँ त्यो ठाउँमा चाहिँ पुग्नै पर्छ सिद्धि प्राप्त गर्नको लागि भन्ने खालको चाहिँ कुराहरू पनि छ दर्शक महानुभावहरू। त्यस्तो पवित्र ऐतिहासिक ठाउँ हो र यहाँनिर चाहिँ श्रमदानको सुरुवात यसरी भइ नै सकेको छ। यहाँ श्रमदाताज्यूहरू, ओहो यहाँ त यसरी यो देउराली जस्तो पनि बनाइएको रहेछ ढुङ्गाहरू राखेर, र यसलाई पनि अहिले उहाँहरूले यसरी लामबद्ध भएर ढुङ्गा पास गर्दै हुनुहुन्छ। श्रमदाताज्यूहरू श्रमदान सुरु गरिसक्नु भएको छ र यो त्यही ठाउँ हो जहाँ माननीय हर्क साम्पाङज्यूले तत्कालीन समयमा चाहिँ यहाँनिर शिलान्यास गर्नुभएको यो पवित्र ठाउँ सुम्निमा पारुहाङ निर्माण स्थलको लागि शिलान्यास हुँदाखेरि शिलान्यास भएको ठाउँ। र यहाँनिर चाहिँ साल्पा सिलिचोङबाट ल्याएको माटो, पवित्र माटो, पवित्र जल पनि यहाँनिर चाहिँ राखिएको छ। त्यही भएर यसलाई सुरक्षित ढङ्गले चाहिँ एउटा घेराबारा गरेर राखिएको छ दर्शक महानुभावहरू। र यसरी अहिले श्रमदान सुरुवात भइ नै सकेको छ लामबद्ध भएर। नाना नमस्कार, ओहो आरामै हुनुहुन्छ नि? ल हजुर, उहाँ पनि हाम्रो दार्चुलामा पनि जानुभएको थियो, उहाँ पनि श्रमदान गरेर आउनुभएको एकदमै होइन। र यसरी श्रमदान अहिले सुरुवात भइसकेको छ दर्शक महानुभावहरू। श्रमदाताज्यूहरू अहिले हर्क साम्पाङ आइसके पछाडि श्रमदान सुरु हुने भन्ने कुरा थियो, तथापि यहाँ श्रमदाताहरू पर्खिनु भएन, उहाँहरू सुरुवात गरिसक्नु भएको छ। यसरी ल सब लामबद्ध भएर ढुङ्गालाई यता पास गरिराख्नु भएको छ दर्शक महानुभावहरू। र यो चाहिँ ठ्याक्कै चिन्डे डाँडा अथवा वाबु डाँडा पनि भनिन्छ, रमिते डाँडा पनि भनिन्छ। यो ठाउँ जहाँबाट चाहिँ धरानको 99% भ्यू अथवा चाहिँ हामी दृश्यावलोकन गर्न सक्छौँ, भ्यू देखिन सकिन्छ दर्शक महानुभावहरू। यो यस्तो ऐतिहासिक ठाउँ भनौँ अथवा चाहिँ पर्यटकीय गन्तव्य हो यो, जहाँबाट धरानलाई निहाल्नको लागि यो डाँडामा नआइकन हुँदैन। यहाँबाट जति जुन दृश्यहरू देखिन्छ नि त्यो दृश्य चाहिँ अन्य कुनै पनि क्षेत्रबाट कुनै पनि डाँडाबाट देखिँदैन दर्शक महानुभावहरू। त्यसले गर्दाखेरि यो एकदमै पर्यटनको पनि केन्द्र बनिरहेको ठाउँ जहाँ सुम्निमा पारुहाङ प्रतिमा निर्माण हुँदैछ। र यो तपाईँले देखिराख्नु भएको छ यहाँनिर यो टालीहरू लगाएको र यो किन यस्तो स्लोप बनाइएको छ भन्दाखेरि यो ठाउँबाट चाहिँ प्याराग्लाइडिङको उडान पनि हुने गर्दथ्यो र गर्दथ्यो, त्यही भएर यो उहाँहरूले नै बनाउनु भएको हो। यो बुढोसुब्बा प्याराग्लाइडिङ प्रणाली जो हाम्रो स्वर्गीय लेखमणि जिमी, त्यसै गरी हाम्रो दाई राम राई दाई जो हाम्रो डिजाइनर पनि हुनुहुन्छ माथि एसटिएस एसडिबी रोज गार्डनको मौन्ता क्षेत्रको उहाँहरूको कम्पनी हो त्यो। त्यसले पहिले नै यो जग्गा खरिद गरेर त्यो कम्पनीले यहाँबाट उडान पनि हुने गर्दथ्यो। र यहाँ करिब करिब 3 कट्ठा जस्तो लाग्छ मलाई हाम्रो समुद्र राई म्याडम, हाम्रो भाउजू, हाम्रो स्वर्गीय लेखमणि जिमीको श्रीमतीज्यू हुनुहुन्छ उहाँ परिवार, उहाँहरूले त्यो 3 कट्ठा जग्गा निःशुल्क रूपमा सुम्निमा पारुहाङ प्रतिमा बन्दाखेरि डोनेसन गर्ने घोषणा पनि गर्नुभएको छ। र उहाँहरूको एउटा शर्त चाहिँ के भने यहाँनिर यो डिजाइन हुँदाखेरि अथवा यो डिपिआर भन्दाखेरि यहाँबाट प्याराग्लाइडिङको उडान गर्ने एउटा ठाउँ पनि रहनुपर्छ भन्ने पनि छ दर्शक महानुभावहरू। र उहाँहरूले निःशुल्क रूपमा यो करोडौँको मूल्यको चाहिँ जग्गा पनि सुम्निमा पारुहाङ निर्माण हुँदाखेरि प्रदान गर्ने निर्णय गरेर त्यो खालको घोषणा पनि भइसकेको छ। उहाँहरूलाई सुम्निमा पारुहाङ प्रतिमा शिलान्यास समारोहमा सम्मान पनि गरेको थियो र अहिले यसरी श्रमदाताज्यूहरू लामबद्ध भएर श्रमदान सुरु गरिसक्नु भएको छ। माननीय अर्को साम्पाङज्यू आउँदै हुनुहुन्छ, उहाँलाई नमस्कार। हजुर, उहाँहरू जय श्रमदान। हजुर नमस्कार।
नमस्कार।
ओहो ल, धेरै पछि हजुर, म आए पछाडि निक्लेकै हिजोदेखि मात्रै हो।
धेरै पछि देख्नु पाएँ हजुरलाई त।
र यसरी श्रमदान सुरु भइसकेको छ। जय श्रमदान हजुर।
एकदम श्रमदान चलिरहेको छ, राम्रो खिच्नु ल।
हजुर हजुर, ल श्रमदाताजीहरू नमस्ते हजुर, नमस्कार नमस्कार नानाहरू, लो
पारुहाङ जय माटो।
जय होस् दाजु जय।
हे जय। आइपुग्यो है। ए दार्चुला बासी भएँ म अब।
दार्चुला जय होस् पारुहाङ सुम्नियाङ। दार्चुला पुरा आउनु भने घट्नु भएर आउनु भयो के र?
घटेछु हौ, सबैले घटे भनेपछि घटे नै होला। हजुर होइन, म निकै घटेछु।
दाजु अलिक घटेको थिएँ, दार्चुलाले दुःख दिए जस्तो छ।
दुःख होइन, यो त राम्रो हो नि, राम्रो हो नि।
हो त, दार्चुलामा क्या दाजु?
ए ल, यसरी यताबाट चाहिँ ढुङ्गा श्रमदाताज्यूहरूले पास गरिराख्नु भएको छ दर्शक महानुभावहरू।
दार्चुला नाना है धेरै हिँड्ने भयो।
र दर्शक महानुभावहरू यसरी अहिले लामबद्ध भएर श्रमदाताज्यूहरूले यसरी श्रमदान गरिराख्नु भएको छ। र आजदेखि सुम्निमा पारुहाङको प्रतिमा निर्माणको काम अथवा श्रमदान अभियान निरन्तर जारी रहनेछ दर्शक महानुभावहरू। ल दर्शक महानुभावहरू, माननीय हर्क साम्पाङ पनि आइपुग्नु भएको छ अहिले चिन्डो डाँडामा।